दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईहरुको समूह निर्माण भरी अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भए नागरिक हुन् भन्ने कुरा पनि म तपाईहरुको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाई सचेत
बाटो हुँदै पहाडी जिल्लाका विभिन्न क्षेत्रहरूमा ढाकर बोकेर हिँड्नुभएको यो एउटा ऐतिहासिक पृष्ठभूमि भएका ठाउँमा निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएका, कोही चाहिँ टिको लगाएर आएका होइनौँ। हामी सबै उत्तिकै जनताबाट अनुमोदित भएर आएका हौँ। विकास गर्नुपर्छ भन्ने लक्ष्यका साथै हामी पनि उपस्थित भएका हौँ। भइरहेको छ। ल आज त सचेत धरानेले बनाएको रक गार्डन भत्काउनलाई चाहिँ गुरिला सहित लिएर जाँदैछ अरे भन्ने यस्ता शब्दहरूले आज नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ।
हामीले यस क्षेत्रमा गार्डन बनायौँ, तर यो सम्पूर्ण क्षेत्र हामीले मात्र बनाएको हामी कहिले पनि भन्दैनौँ, किनभने हामीलाई बेला बेला आरोप आउँछ यो गार्डन तिमीहरूले मात्र बनाएको होइन भनेर। म यहीँबाट अवगत गर्न चाहन्छु, यो गार्डनको जुन रिटर्निङ वाल छ, स्टिलको रेलिङहरू, यो सरकारी बजेटबाट हामीले बनाउनुभन्दा अगाडि नै बनेको हो। त्यस्तै यहाँ बाघ छ, एउटा लियोपार्ड पनि सरकारी बजेटबाट बनेको म अवगत गराउन चाहन्छु। त्यस्तै त्यहाँ एउटा सर्प छ नाग, त्यो पनि सरकारी बजेटबाट बनेको म यो मिडिया सामु सम्पूर्ण यहाँ पाहुनाहरूको सामु भन्न चाहन्छु, यो पनि सरकारी बजेटबाट बनेको। जस्तै यहाँ फ्लावर ब्रिज बनेको छ, यो पनि सरकारी बजेटबाट बनेको म अवगत गर्न चाहन्छु। तर त्यस उताको यो चिजहरू हामीले बनाएको चिजहरू यो कहिले पनि सरकारी बजेटबाट न वडाको बजेटबाट न नगरको बजेटबाट कसैको बजेटबाट बनेको होइन। यो किनभने यो हामीले होइन यतिखेर यो क्लियर गर्ने, किनभने हामीलाई विभिन्न सामाजिक सञ्जालमा सचेत धराने समूहमा 1 करोड 7 लाखको बजेटले तिमीहरूको बनेको गार्डन भनेर हामीलाई धरान 13 वार्ड नम्बर 13 का घनश्याम तिमसिना भनेको म चिन्दिनँ, उहाँले हामीलाई आरोप लगाइराख्नु भएको छ। स्पेसली म उहाँलाई भन्न चाहन्छु, यो जुन गार्डन बनेको छ, यो गार्डन चाहिँ धरानमा जन्मेर धरानमा हुर्केर अहिले हङकङमा, युकेमा, संसारको विभिन्न ठाउँमा उहाँहरूले पसिना बगाइराख्नु भएको छ। उहाँले खाइ नखाइ गरेको पैसाको बचाएर हामीलाई 20,000, 25,000, 30,000 त्यो पैसाले बनेको यो गार्डन हो र हामी सचेत धराने समूहको श्रमदानले बनेको गार्डन हो। र म फेरि पनि भन्न चाहन्छु, यसमा सरकारी संरचनाहरू पनि छ, मैले भनिसकेँ, रिटर्निङ वाल छ, रेलिङ छ, स्टिलको सर्प छ। यो पनि म तपाईँहरूलाई, किनभने हामीले जानकारी गराउनै पर्छ, फेरि कसैले भन्ला तपाईँहरूले यो रिटर्निङ वालले तपाईँहरूले बनाएको हो भनेर एउटा झुटो भ्रम नहोस्। यो चाहिँ सरकारी बजेट बनेको हामी एकदमै स्वीकार छौँ र त्यस उपरान्त हामीले बनाएको यो संरचनाहरू चाहिँ सम्पूर्ण धरानदेखि बाहिर बस्नुहुने धराने र गैर धरानेहरूको आर्थिक सहयोगले बनेको। फेरि पनि म सम्पूर्ण ती सहयोगी हातहरूलाई जो धरानदेखि बाहिर बस्नुभएको छ, तर बाहिर बसे पनि जहिले पनि धरानलाई माया गरिराख्नु भएको छ तपाईँहरूको धरानेको मन यति सहयोगी, यति ठुला हृदय हुन्छ भन्ने कुरा हामीले यो गार्डनको मूर्त रूप लिँदैछ, यसले पनि हामीलाई जनाउँछ। त्यही भएर चाहिँ म फेरि पनि सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै अब हाम्रो धन्यवाद। र म के भन्न चाहन्छु भने यहाँ हाम्रो उपमेयर साहब पनि, उपमेयर साहब अइन्द्र विक्रम बेघाज्यूको चाहिँ अलिकति समय एकदमै उयो भएकोले उपमेयर अइन्द्र विक्रम बेघाज्यूलाई पनि दुई शब्द यहाँ वाचन गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। सचेत धराने समूहद्वारा निर्मित एसबिएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईहरुले जुन कामना गर्नुभएको छ र तपाईहरुले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि पहिलो काम तपाईँले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको समूह निर्माण भरी अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईँले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्, सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्, हामी त्यही चाहन्छौँ। हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट, एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखाएर कति झगडा गरे तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अर्कोतिर अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धराने समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एकले अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्, धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न। तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो वितरण हाम्रो धरान उपमहानगरपालिकाका उपमेयर अइन्द्र विक्रम बेगाज्यूलाई दिन म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद उपमेयर साहब, तपाईँको छोटो समय हामीलाई दिनुभयो, यसको लागि हामी सम्पूर्ण टिम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउँदै।
धन्यवाद उद्घोषक मित्र। सचेत धरानेद्वारा निर्मित एसडिएस गार्डन उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू, सबै वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सचेत धरानमा आबद्ध रहनुभएका विभिन्न तह तब्कामा रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू र यो गार्डनलाई विधिवत रूपमा उद्घाटन गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म सचेत धराने समूह टिमलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधिको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। के मानेमा भने यो एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको ठाउँ, हाम्रा बाबुबाजेहरूले यही बाटोबाट साँगुरीको बाटो हुँदै पहाडी जिल्लाका विभिन्न क्षेत्रहरूमा ढाकर बोकेर हिँड्नुभएको यो एउटा ऐतिहासिक पृष्ठभूमि भएका ठाउँमा धरान परिवर्तन हुँदै जाँदा 2032 साल 34 सालबाट जिरो पोइन्टबाट धनकुटातर्फ बाटो गइसकेपछि यो ऐतिहासिक बाटो फुस्रे बजार फुस्रेका नाममा मात्र रहेको थियो र यहाँ फुस्रे नाममा मात्र भएर बसेको अवस्थामा हामीले पनि 2074 सालमा निर्वाचित भइसकेपछि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ धरान 13 को फुस्रेलाई केही चहलपहल गराउनुपर्छ, यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ भित्राउने वातावरण मिलाउनुपर्छ भन्ने उद्देश्यका साथ अघिल्लो कार्यकालमा हामीले केही कामहरू गरेका थियौँ। यहाँहरूले देख्न सक्नुहुन्छ फुस्रे चोक हिजो तपाईँको चाहिँ 12-14वटा जिल्लाहरूको चाहिँ व्यावसायिक केन्द्रको हबको रूपमा रहेको फुस्रे चोक थियो। पहाडी क्षेत्रबाट हाम्रा दाजुभाइहरूले उत्पादन गर्नुभएका जडीबुटी, आलु, घिउहरू लिएर आएर यो चोकमा रहेर चाहिँ व्यापार व्यवसाय गर्नुहुन्थ्यो भने तराई मूलका साथीहरूले यहाँ नुन र मटितेल राखेर चाहिँ व्यापार गर्नुहुन्थ्यो। त्यस्तो ठाउँ आज हामीले देख्दा देख्दै हेर्दा हेर्दै तपाईँको चाहिँ त्यो बजार एकदम निर्य भएको अवस्थामा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यहाँको जीवनस्तर कसरी उकास्न सकिन्छ भनेर हामीले हाम्रो पनि पहल भएको थियो। त्यसमा त्यही पहल अनुरूप अघि नै उद्घोषण गर्ने मित्रले भनिसक्नु भएको छ। म धेरै कुराहरू गर्न चाहन्न। वास्तवमा यो अहिले सचेत धरानेले थाल्नुभएको यो रक गार्डन कुपोषण लागेर बसेको अवस्थामा थियो। मैले यहाँ मिडियाका साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पटक पटक रिपोर्टिङ गर्दा र सचेत धराने साथीहरू मेरो वडा कार्यालयमा जाँदा पनि म खुसी व्यक्त गर्दै मैले उहाँहरूलाई भनेको थिएँ, त्यो सर्दु रक गार्डन भनेर चाहिँ रहेको छ तर कुपोषण लागेको छ। कुपोषण लागेकालाई तपाईँहरूले चाहिँ आज खानपिन गरेर लाउन दिएर बल्ल कुपोषण हटाउनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु भनेर मैले त्यतिखेर पनि यहाँहरूसित मसित आएर यहाँहरूले चाहिँ स्वीकृतिको लागि मैले बकाइदा लिखित लेखेर चाहिँ तपाईँको चाहिँ यहाँ गर्न दिनुपर्छ र गर्ने मान्छेलाई चाहिँ सघाउनुपर्छ भन्ने मान्यताका साथ मैले लिखित यहाँहरूलाई दिएको छु। तर बिचको समयमा अघि नै उद्घोषक मित्रले भन्नुभयो, सञ्चार माध्यममा थुप्रै कुराहरू आएका छन्, धेरै कुराहरू आएका छन्, कोही भत्काउन जाने आएका छन्, कोही लडाउन जाने आएका छन्, कोही लड्दैछन् अरे भन्ने आएका छन्। तर म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सञ्चार मित्रका साथीहरू, कोही चाहिँ यहाँ निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएका, कोही चाहिँ टिको लगाएर आएका होइनौँ। हामी सबै उत्तिकै जनताबाट अनुमोदित भएर आएका हौँ। विकास गर्नुपर्छ भन्ने लक्ष्यका साथै हामी पनि उपस्थित भएका हौँ। नत्र भने हामी पनि दोस्रो कार्यकाल रहिरहँदा नेत्र काफ्लेको अनुहार राम्रो छ भनेर कसैले पनि मेरो अनुहार देखेर भोट हालेको होइन मित्रहरू। त्यस कारणले यो धरान उपमहानगरपालिका बनाउनुपर्छ भन्ने अठोटका साथ लागेका हौँ। तर बिचमा केही कुराहरू भएका छन्। हिजोसम्म तपाईँहरूकै साथमा रहेर म पनि हाम्रा नेतृत्वहरू चाहिँ कतै झगडा गर्दा हल गरौँ, मिलाउनुपर्छ भनेर चाहिँ उद्देश्यका साथ लाग्ने मान्छे एउटा सायद नेत्र काफ्ले नै होला। तर आज त्यो नेत्र काफ्लेमाथि हिलो छ्याप्ने काम भइरहेको छ। ल आज त सचेत धरानेले बनाएको रक गार्डन भत्काउनलाई चाहिँ गुरिला सहित लिएर जाँदैछ अरे भन्ने यस्ता शब्दहरूले आज नकारात्मक टीका टिप्पणीहरू भइरहेको छ। म मित्रहरूलाई के विश्वास त दिलाउन चाहन्छु भने यहाँहरूले गर्नुभएको काम आज मात्रै होइन, समाज रूपान्तरण गर्नका निमित्त लाग्नुभएका सचेत धराने साथीभाइहरूलाई यहाँहरूले जतिखेर बोलाउनुहुन्छ, जुन ठाउँमा बोलाउनुहुन्छ, कस्तो खालको मैले गर्नुपर्ने साथ सहयोग त्यो म यहाँहरूसित निरन्तर रहने म यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गर्दा गर्दै मैले अघि नै भने कुपोषण लाग्नु मेरो दोष थिएन। यो थाल्दा थाल्दै कुपोषण लाग्नु मेरो दोष हो त होइन। हामीले पनि यिनै जनताका लागि नै भनेर चाहिँ गर्न खोजिएका थियौँ।
त्यस कारणले गर्दा जति भ्रम अहिले छरिएको छ, म सबै साथीहरूलाई यो भ्रममा नपर्नका निमित्त आग्रह गर्न चाहन्छु। हामी धरान बनाउँछौँ भनेर आएका हौँ, हुन्छ, स्वाभाविक कुरो हो। कहिलेकाहीँ घरमा पनि तपाईँको चाहिँ चुलोमा आगो नठोसिकन बल्दैन, ठोस्नुपर्छ, तर ठोस्ने पनि विभिन्न तरिका हुन्छ। आगोभित्र चुलोमा चाहिँ ठोस्दाखेरि पनि कम्तीमा पनि भाँडो उतार्नु पर्ने गरी ठोस्नु भएन। भाँडो डढो भनेर भाँडालाई फ्याँक्ने काम नगरौँ मित्रहरू। भाँडो खुर्किएर हुन्छ कि के हुन्छ, फेरि भात पकाउनु पर्छ। त्यस कारणले यो भात पकाउनेतर्फ सबैलाई लाग्न आग्रह पनि गर्न चाहन्छु। र अब यहाँहरूले देखिराख्नु भएको छ जुन खालको धरानमा भएको अहिले जुवारी चलेको छ, यो जुवारीभित्र पनि थुप्रै कुराहरू लुकेको छ। मित्रहरूलाई यो बुझ्दाखेरि कम्तीमा पनि कसले के भन्यो भनेर तल कमेन्ट लेख्ने मात्र होइन, यथार्थ कुरा के भएको हो यी कुराहरूमा बुझ्नलाई पनि म आग्रह गर्न चाहन्छु। र मैले पटक पटक भन्दै गरेको छु, विजयपुर एफएममा धरान 13 नम्बर सेरोफेरोमा पनि मैले के आग्रह गर्दैछु भने कम्तीमा पनि धरानमा भएका नागरिक समाजहरूले, यहाँभित्र रहनेका प्रबुद्ध व्यक्तिहरूले, यहाँ रहनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरूले एक समयमा जुन बेला हाम्रो एउटा द्वन्द्व हुने बेलामा सचेत धराने साथीहरूले मिलाउनु भयो, त्यसै गरी सबैले चाहिँ यहाँका जनप्रतिनिधिहरूको खबरदारी गर्नुपर्छ। जसले जे बोल्यो त्यही हुने, जसले जे गर्यो त्यही हुन्छ भन्ने हुँदैन। नेत्र काफ्लेले दुई ताल जित्यो भन्दा मैले बोल्ने बित्तिकै सबै कुरा राम्रो हुन्छ, म कानुनबद्ध हिँडेको छु कि छुइनँ त, मैले चाहिँ त्यो कानुनलाई फलो गरेको छु कि छुइनँ त, कि अध्यक्षले जे बोल्ने बित्तिकै त्यो चाहिँ ठिक हो भन्ने परिपाटीबाट चाहिँ गुज्रेको छ। यसलाई हटाउँदै जानका निमित्त म यहाँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। त्यत्तिकै मेरो पनि भूमिका छ, मैले खेल्नुपर्ने भूमिका पनि म खेल्न तयारी छु। त्यस कारणले अहिले धेरै सञ्चार माध्यम साथीहरू गधा उभ्याएर गाई हो भनेर दुई चारजनाले भन्दैमा गाई हुँदैन। गधालाई गधा भन्न सक्नुपर्छ, गाईलाई गाई भन्न सक्नुपर्छ। सत्य कुरो के हो त्यसलाई अँगालेर हिँड्नुपर्छ भन्ने मान्यताका साथ आज मलाई यो सचेत धरानेले बनाउनु भएको यो रक गार्डनमा मेरो पनि उत्तिकै हिंसा छ, यहाँ मेरो पनि चाहिँ अधिकार छ। यहाँहरूले मलाई चाहिँ निम्तो दिनुभयो, म बेला बेलामा अनुगमन गर्न पनि आएको छु, यहाँहरूसितै बसेर चाहिँ भलाकुसारी पनि गरेको छु। यस्तो मान्छेले भत्काउन आयो भन्दा तपाईँहरूलाई पनि पक्का अचम्म पनि लाग्यो होला। मैले त्यही दिन बिहान म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हाम्रो सरलाई, एकजना सरलाई फोन गरेँ, सर यस्तो यस्तो कुरा सुने के हो, हामीले पनि त्यही सुन्यौँ। अध्यक्षज्यू हामी उकालो चढ्दा हुन्छ भन्नुभयो, welcome छ तपाईँहरूलाई, आउनुहोस्। त्यस कारणले गर्दा यस्ता कुराहरूमा नचुरिकन यथार्थ जे छ त्यसलाई चाहिँ अँगालेर अगाडि बढौँ। यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।